के तपाईले विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडको एफपीओ भर्नुभएको छ? भर्नुभएको छ भने यस कम्पनीको एफपीओ बाँडफाँड हुने मिति सार्वजनिक भइसकेको छ। दर्शकवृन्द नमस्कार। सदाझै यस्तै आइपिओ एफपीओ सम्बन्धी जानकारीमूलक भिडियो बनाउने क्रममा विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडको एफपीओ बाँडफाँड हुँदैछ, त्यस सम्बन्धी सम्पूर्ण विवरण लिएर उपस्थित भइसकेको छु। आशा गर्छु यो भिडियोलाई पनि अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ र यस्तै आइपिओ एफपीओ सम्बन्धी जानकारी पाउन चाहनुहुन्छ भने मेरो यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला। दर्शकवृन्द, विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडले यही मिति 2081 चैत 21 गतेदेखि चैत 26 गतेसम्मको लागि रु 100 अङ्कित मूल्यका दरमा 51,292.50 किता सर्वसाधारणको लागि सेयर निष्कासन गरेको थियो भने यस एफपिओमा 19,74,709 जनाले कुल 2,33,84,520 किताको लागि आवेदन दिएका छन्। यो मागभन्दा 455.91 गुणा बढी हो, जसमा 5,129 जनाले मात्र यस सेयर हात पार्ने देखिन्छ भने बाँकी 19,69,580 जनाको भने हात खाली हुने देखिन्छ। यस कम्पनीको एफपिओ यही मिति 2082 वैशाख
7 गते।
बाँडफाँड हुने भएको छ। एफपिओ त बाँडफाँड हुने भयो, अब त्यो एफपिओ हामीलाई पर्छ कि पर्दैन त्यही दिन नै थाहा हुन्छ। आशा गर्छु यो एफपिओ मलाई पनि र तपाईँलाई पनि परेको होस्। आजको दिनमा यस कम्पनीको मार्केट प्राइस एक किताको 2933 रुपियाँमा कारोबार भइरहेको छ। यदि हामीलाई 10 किता मात्रै पर्यो भने हामीले 1000 रुपियाँ लगानी गरेको सिधै 29,330 रुपियाँ हुनेछ। त्यो भएको कारण 1000 लगानी गर्ने राम्रो ठाउँ एउटा आइपिओ र एफपिओ पनि हो। यदि तपाईँहरू आइपिओ एफपिओ भर्नुहुन्न भने र यस सम्बन्धी कुनै पनि जानकारी तपाईँलाई छैन भने मेरो यस च्यानलमा तपाईँहरू भिजिट गरेर यस सम्बन्धी सम्पूर्ण जानकारी तपाईँले पाउन सक्नुहुन्छ। र यदि तपाईँलाई आइपिओ एफपिओ भर्नुहुन्छ तर पर्दैन भने पनि आइपिओ भर्ने सेक्रेट तरिका मैले बताइसकेको छु, त्यो भिडियो तपाईँले हेर्न सक्नुहुन्छ। हस्त साथीहरू, आजको भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो, कुनै राय सल्लाह सुझाव छ भने तल कमेन्ट बक्समा पक्कै दिनुहुनेछ म विश्वास गर्छु। र एउटा लाइक र सब्सक्राइब पनि गरिदिनु होला, ताकि तपाईँको एउटा लाइक र सब्सक्राइबले मलाई यस्तै किसिमका भिडियोहरू निर्माण गर्नका लागि थप मोटिभेट गर्नेछ भन्दै बिदा हुन चाहन्छु। Thank you so much.